नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। त्रिभुवन विमानस्थलमा गृहमन्त्री गुरुङको अनुगमन, दिनुभयो यस्तो आदेश। कार्की आयोगको प्रतिवेदन अध्ययन गर्न काङ्ग्रेसद्वारा समिति गठन। मूल्य बढाउँदा पनि निगमलाई पेट्रोलमा 34 र डिजलमा 120 रुपियाँ घाटा। शुक्रबार एमालेको आकस्मिक सचिवालय बैठक। पेट्रोलको मूल्य हालसम्मकै उच्च बिन्दुमा कतिमा कारोबार हुँदैछ त यसबारे सब जानकारी। ग्यासमा 416 रुपियाँ घाटा भए पनि निगमले बढाएन मूल्य। प्रमुख सचेतक बन्न रासोपाले सांसदहरूलाई लगायो फारम भर्न। एमाले संसदीय दलका नेता बादलको अभिव्यक्तिले एमालेमा ठूलो हलचल। र साइकलबाट लडेर एकजनाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले अनुगमनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका छन्। पटक पटक सर्वसाधारणबाट गुनासो आएपछि उनी बिहिबार साँझ आफ्नो टोलीसहित विमानस्थल पुगेका हुन्। सर्वसाधारणले विमानस्थलमा बारम्बार शास्ति खेप्नु परेको र त्यसको समाधान गर्नुपर्ने माग उठेपछि गृहमन्त्री गुरुङ स्थलगत अनुगमनमा निस्किएका हुन्। अनुगमनका क्रममा उनले सेवाग्राहीलाई कुनै पनि प्रकारको शास्ति नपर्ने गरी काम गर्न सम्बन्धित कर्मचारीलाई निर्देशन दिएका छन्। विदेशबाट दुःख गरेर स्वदेश फर्किएका नागरिकले विमानस्थलमै दुःख पाउनुपर्ने अवस्था अन्त्य गर्नुपर्नेमा जोड दिँदै उनले त्यस्तो गुनासो दोहोरिन नदिन सचेत गराए। साथै सामान्य लत्ता कपडा तथा व्यक्तिगत प्रयोजनका सामानमा आवश्यक जाँच गरी सेवाग्राहीलाई दुःख नदिन पनि उनले निर्देशन दिएका छन्। त्यस्तै दर्शकबिन, नेपाल आयल निगमले पेट्रोल र डिजलको भाउ प्रति लिटर 15 रुपियाँले बढाए पनि झन अझै ठूलो घाटा बेहोरिरहेको जनाएको छ। मूल्य बढाउँदा पनि निगमलाई पेट्रोलमा प्रति लिटर 34 रुपियाँ 36 पैसा र डिजलमा 120 रुपियाँ 54 पैसा घाटा रहेको छ। निगम सञ्चालक समितिको निर्णय अनुसार शुक्रबार बिहानदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 15-15 रुपियाँ मूल्य वृद्धि गरिएको छ। नयाँ मूल्य सूची अनुसार काठमाडौँ, पोखरा र दिपालयमा अब पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 202 रुपियाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य 182 रुपियाँमा कायम भएको छ। निगमका अनुसार खाना पकाउने एलपी ग्यासमा पनि प्रति सिलिन्डर 416 रुपियाँ 37 पैसा घाटा छ। पछिल्लो मूल्य समायोजनपछि पनि निगमलाई वार्षिक 15 दिनमा रूपमा अझै 11 अरब 71 करोड रुपियाँ घाटा हुने प्रक्षेपण गरिएको निगमले बिहिबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पश्चिम एसियामा जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागिरहेको निगमले जनाएको छ। सोही कारण इन्डियन आयल कर्पोरेसन आइओसीबाट पछिल्लो पटक प्राप्त खरिद मूल्य निकै बढेर आएको निगमले जनाएको छ। त्यस्तै दर्शकबिन, गौशाला फुलकाहा सडक खण्डमा आज साइकलबाट लडेर एकजना पुरुषको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक शैलेन्द्र भट्टका अनुसार गौशाला नगरपालिका 6 स्थित भित्री सडक खण्डमा फुलकाहाबाट गौशालातर्फ आउँदै गर्दा साइकलबाट लडेर ती पुरुषको मृत्यु भएको हो। उनको परिचय खुल्न नसकेको उनले बताएका छन्। साइकलबाट लडेर घाइते भएका ती व्यक्तिलाई नगर अस्पताल गौशाला पुर्याउँदा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। उनको शव नगर अस्पताल गौशालामै राखिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, रास्वपाको प्रमुख सचेतक र संसदको विषयगत समितिको सभापति बन्न इच्छुक सांसदहरूलाई फारम भर्न लगाइएको छ। बिहिबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले इच्छुक सांसदहरूलाई फारम भर्न लगाइएको एक सांसदले जानकारी दिएका छन्। दल र समितिको पदाधिकारी छान्ने जिम्मा पार्टीलाई दिएको छ। आजको बैठकमा उपसभापति डीपी अर्याललाई सभामुखको उम्मेद्वार बनाउने निर्णय भयो। अन्य विषयमा प्रवेश नै गरेनन्। प्रमुख सचेतक सांसदहरूको विषयगत समितिमा इच्छुकहरूलाई फारम भर्न लगाइयो। कसलाई कुन पदको जिम्मेवारी दिने अधिकार पार्टीलाई दिएको छ। आइतबारसम्म निर्णय होला, ती सांसदले भने। रास्वपाको विधान अनुसार एक दलको नेता, एक उपनेता, प्रमुख सचेतक, सचेतक र कोष अध्यक्ष रहने व्यवस्था छ। प्रतिनिधि सभामा 10वटा समिति र 2वटा संयुक्त समिति रहने संवैधानिक व्यवस्था रहेको छ। सार्वजनिक लेखा समिति प्रत्यक्ष दललाई दिने विगतको अभ्यास छ। फागुन 21मा सम्पन्न निर्वाचनमा रास्वपाले 182 सिट जितेको थियो। अहिले सरकारको नेतृत्व वरिष्ठ नेता बालेन शाहले गरेका छन्। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसले गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गर्न समिति गठन गरेको छ। काङ्ग्रेसले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको घटनाको सन्दर्भमा कार्की आयोगले बुझाएको प्रतिवेदन अध्ययन गरी राय सल्लाह र सुझावसहितको प्रतिवेदन पेश गर्न आज वरिष्ठ अधिवक्ता यदुनाथ खनालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिमा संयोजक खनालसहित पूर्व न्यायाधीश कृष्णप्रसाद पौडेल, अधिवक्ता विनोद कार्की, अधिवक्ता रामचन्द्र आरसी गौतम र युवा अभियन्ता यज्ञश्री राई सदस्य रहेका छन्। उक्त समितिले कार्की आयोगको प्रतिवेदन अध्यादेश अध्ययन गरी 7 दिनभित्र काङ्ग्रेस केन्द्रीय कार्यालयमा पेश गर्ने काङ्ग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।